आज म चाहिँ त्यो पेटको दुःख म भाइटी।
A few moments later.
Welcome छ मेरो मिनी भ्लगमा तपाईँहरूलाई। मेरो भ्लग कस्तो लाग्छ? गएको थिएँ है, खोला गएर चारो सारो घर लिएर आइसकेँ है। आज म चाहिँ खोला झरेको होइन, सुँगुर चारो लिनु झर्दैछु कि म चाहिँ। अनि बाटो चाहिँ यस्तो छ, खोला हेर्नु, लगभग खोला खोला। आज चाहिँ बहुत पौडी खेलिन्छ होइन, पौडी खेल्ने मेरो निदो गरेको छु। आज चाहिँ पौडी दह्रो खेल्छु। हेर्नु, यही हो खोला है। खोला हेर्नु नि, भ्यू पनि यस्तो खतरा खतरा छ क्या। आज घाम पनि त्यस्तै लागेको छ नि त, सो त्यही भएर। रमाइलो छ। म खोला झर्दैछु किनकि धान हाम्रो धान हो। यो चाहिँ हाम्रो खेत है। यो चाहिँ होइन पुरै यस्तो छ कि तलतिरको चाहिँ पाकिसक्यो, यता हाम्रो कालो जति हाम्रो धान हो होइन। यो चाहिँ हेर्नु न, अस्ति कत्रो बाढी आएको, आम्मो, यस्तो खोला खतरा बाढी आएको छ नि त अस्ति। यो बाटो सो अब के भन्नु छ र, त्यही हो होइन। भरे चारो पनि टक्कै ल्याउनु छ। आज यस्तो दामी नुहाउनु पऱ्यो कि खोला। गर्मी बहुत धुमै छ कि, गर्मी बहुत गर्मी छ, गर्मी यस्तो कडा छ। हेर्न। डोरी नाम्लो बोकेर म चाहिँ झरेको कि यस्तो बाटो फेरि कडा छ नि त। डोरी नाम्लो हँसिया टक्कै नि त, कम ठुलो बाढी छ त। घाम पनि आम्मामा यस्तो लागेछ कि के साह्रो घाम लागेको। भरे यो उकालो हिँड्यो भने यस्तो गिदी लाग्छ होला जस्तो लाग्छ मलाई। आम्मा, घाम टल्किएको हो कि के हो र? आँखीमा गाजल लाए पनि त्यही भएर आम्मा।
जेस खोला गएपछि यत्तिको चाहिँ रमाइलो गर्नु पऱ्यो कि, यत्तिकै रमाइलो भएपछि आनन्द हुन्छ नि त खोलामा। यो अन्त मुगा खोला होइन, म चाहिँ नुहाउन गएको चारो खोज्दै खोज्दै कि, त्यही भएर रमाइलो पनि मलाई पनि लागिरहेको छ, त्यही भएर यसो भिडियो बनाउनु पाएकै छु होइन। कस्तो पानीभित्र होइन क्यामेरा लगेर पुरा गरेको नि त, त्यही भएर होइन हल्का क्यामेरा अनि पानी पसेर यस्तो होइन ब्लर ब्लर आयो होइन। अनि त्यसपछि मैले त्यो क्यामेराले यसो गरेर फुकेँ होइन, यत्रो मेरो मुख पो देखियो क्या आम्मा। तर रमाइलो त रमाइलो हुन्छ पानीमा होइन, टक्कै डुबाएपछि यस्तो बबाल हुन्छ आम्मा, मजा हुन्छ नि हौ यत्तिको त। तर यो लास्टै चिप्लो छ नि त यो खोला, त्यही भएर क्या बिस्तारै हिँड्नुपर्छ नि त। बबाल रमाइलो हुन्छ खोला गएपछि, अझ झन् साथीहरूसँग गएपछि त लास्टै रमाइलो हुन्छ नि त, त्यही भएर। लास्ट चिप्लो ठाउँ छ नि त, ढुङ्गाहरू त्यस्तै छ, लेउ बसेछ नि त यो खोलामा। तर खोलामा धन्न मलाई बगायो कि यो खोलाले, नुहाएको है आम्मा। हमसे उधर उधर गया हूँ कि अच्छा नहीं है हमारा। अब सो पौडी के खेलने को मजा कुछ नहीं है, मेरे बालों में मेरे डिस्टर्ब कर। घाम पनि त्यो दिन क्या राम्रो लागेको थियो कि यस्तो घाम खतरा लागेको थियो होइन। त्यहाँ घाम पनि रमाइलो नै भयो, घामले यस्तो है खतरा के मजा पनि मजा भइरहेको थियो नि त नुहाउनु नि। आम्मा, नुहाउँदा यत्तिकै मजा हुन्छ कि खोलामा होइन। पहिला त धमिलो आउँथ्यो नि त, धमिलो लगभग एक हप्ता जति आयो होला सो होइन। यो चाहिँ पहिला बाढीले हेर्नु न तर पानी मुनि चाहिँ कपालले डिस्टर्ब गर्दो रहेछ क्या। तर रमाइलो त रमाइलो हुन्छ, तर धेरैजना गएको त रमाइलो भइहाल्थ्यो। अब म किनकि एक्लै थिएँ, त्यही भएर ठिकै भयो भनौँ न, एक्लै भए पनि यतिको भिडियो बनाउनु पाएकै छ, रमाइलो हुन्छ नि।
कस्तो पानी पस्यो यार,
हेर्नु न खोला पनि कत्रो के, बाढी सानो आएको थियो त। म अस्ति दसैँमा परेको थियो नि 2-3 दिन, आमा यस्तो बाढी यो वारपार हो क्या, खेत त कति बगायो बगायो, कति पुरो पुरो होइन।
पानी पस्यो यार नाकको। पानी पस्यो चिप्लो हुनु पर्यो गाइस,
तर यो ढुङ्गाको खोलाले यस्तो घोच्छ कि आम्मा यस्तो घोच्छ, म त चप्ली बेगर त हिँड्न सक्दिनँ क्या, त्यही भएर लास्टै बिस्तारै हिँड्ने हो कि म, यस्तो घोच्छ यो ढुङ्गा।
यस्तो चिप्लो खान्छ।
क्यामेरा नि लास्टै के यस्तो होइन, मैले ट्राई गरेँ यो पानी मुनि कस्तो हुन्छ भनेर होइन, फोन डुबाएर। तर रमाइलो, सङ्लोमा त बबल पानी देखिन्छ नि फेरि यो क्यामेरामा, तर ब्लर ब्लर आउँदो रहेछ। हेर्नु न त्यो क्यामेरामा टुप्पामा पानी जमिन्छ नि त एक थोपा भए पनि, अनि त्यही भएर ब्लर ब्लर देखिन्छ क्या, त्यस्तै हो। तर मैले फोन पनि डुबाएँ पानीमा है। तर मैले चाहिँ कसरी डुबाएँ भने होइन, जस्तै स्पिकर अनि त्यो उयोहरू होइन, मैले टक्कै टेपले गरेँ, अनि त्यही भएर क्या।
म चाहिँ पौडी खेलेर लाग्यो त्यो पेट पो दुख्यो, पेट दुखेर आयो क्या मलाई, के भयो यार। यस्तो चिप्लो छ कि ढुङ्गो हेर्नु त आमा, फेरि चिप्ल्यो भने त लास्ट चिप्लिन्छ नि खत्र। मुन्टो लास्ट दुख्यो यार, बिहान अनि मल बोकेको थिइनँ त्यही भएर कस्तो मुन्टो दुख्यो। चारो फेरि खासै धेरै छैन कि थोरै छ, त्यही पनि कस्तो मुन्टो दुखाएको यार। बानी छैन नि त्यही भएर, पहिला पहिला बानी थियो र केही हुन्थेन, जति बोकेर हिँड्दा पनि है। अब त बानी छैन नि त, त्यही भएर पनि होला क्या। पहिला हामी यो बाटो धान बोकेर निकाल्थ्यौँ एक एक बोरा है। अब त अहिले खासै बानी छैन र होला कि लास्टै यो दुखिरह, यस्तो दुखिरह आमा। किनकि अब मोटाएर पनि होला होइन, पहिलाको जमानामा त अब खतरै थियो भनौँ न, अहिले त अब मोटाइयो होइन, सरकारी भात पनि खाइएको थियो, त्यही भएर नि मोटाइयो होला कि, नत्र पहिला त यहाँ अब खासै मोटो थिएन नि त, पातलोभन्दा ठिक ठिकै थियो भनौँ न पहिला पहिला। अझ लास्ट मोटाएर यस्तो गाह्रो भएछ कि, खास गरी मोटो भन्दा बरु पातलै ठिक रहेछ क्या होइन। अब डाइटिङ गर्न सुरु गर्नु पर्ला जस्तो लागिरह, उकालोमा हिँड्नै नसकिने भयो त अनि यति चारोले नै गलाउँछ यार। अनि अझै जिन्दगी त अझै छ हौ, कटाउनु त अझै छ जिन्दगी कटाउनु, तर के गर्नु लास्ट गाह्रो छ हौ गाइज। हावा पनि यस्तो आनन्द लाग्छ कि आम्मामा। कपाल फेरि है के हो के हो यार, कपाल त अब भयो नि निकै नै भइसक्यो होइन, नकाटेको नि त्यही भएर। अब भाइटिका लाउँदाखेरि अब यस्तो गर्ने हो, टक्कै पानीले गर्ने अनि यसरी गरेर भाइटिका हालिदिने लाउने। गाह्रो छ हौ, गाह्रो छ। गाउँमा बसेर नि काम गरी खानु नसकिने भयो। यति चारोले नै यार गलाउँछ, गाह्रो छ गाइस।